विनोद चौधरी बाँसबारी हडपेको बयान लगत्तै भारत पुगेर त्यहाँको एक अनलाइन पत्रिकामा 20 करोड रुपियाँ दान गर्ने पहिलो नेपाली भनेर अभिव्यक्ति दिएका छन्। सरकारी जग्गा काण्डमा आफ्नो बयानपछि बचाउको लागि उनले विभिन्न हत्कण्डाहरू अपनाउन थालेका छन्। 15 खर्ब भारु बराबरका मालिक उनले भूकम्पपछि 20 करोड दान गरेका बताएका छन्। नेपालकै सबभन्दा धनी विनोद चौधरी भने कर तिर्नेमा भने पहिलो नम्बरमा भने अहिलेसम्म परेका छैनन्। न त सरकारी सम्पत्तिमा आँखा नगाडिकनै कमाउन सफल भएको गौरव गर्न सक्ने कुरा उनको छ। चौधरी बाँसबारी जग्गा हडपेको बयानपछि पक्राउ हुने तथ्यहरूबारे आज हामी तपाईँलाई जानकारी दिन गइरहेका छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। उद्योगपति तथा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले बाँसबारी छालाजुत्ता उद्योगको जग्गा हिनामिना प्रकरणमा बिहिबार बयान दिएका हुन्। तर उनीविरुद्ध मुद्दा चलाउने कि नचलाउने भन्ने टुङ्गोमा पुग्न केही समय लाग्ने काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुखले बताएका छन्। अब थप अनुसन्धान र थप प्रमाण सङ्कलन गर्ने काम हुन्छ, त्यसपछि मात्र मुद्दा चल्ने वा नचल्ने निर्णय हुन्छ, सहन्यायाधिवक्ता सन्देश श्रेष्ठले भने। अनुसन्धान जारी रहेको भन्दै बयानमा विनोद चौधरीले भनेको कुराबारे टिप्पणी गर्न नमिल्ने सहन्यायाधिवक्ता श्रेष्ठको दावी छ। बयान दिएर निस्केपछि चौधरीले पत्रकारहरूसँग कुरा गर्दै अनुसन्धानमा सघाउन मौखिक रूपमा बोलाएपछि आफू आएको बताएका थिए। उनले संसदमा उक्त प्रकरणबारे आफूले स्पष्ट पारिसकेको पनि दावी गरे। 4 दशकअघि सरकारी स्वामित्वमा रहेको बाँसबारी छाला जुत्ता उद्योगको जग्गा अवैध किसिमले निजी बनाइएको आशंकामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। उक्त प्रकरणमा यसअघि चौधरीका दुई भाइ अरुण चौधरी र बसन्त चौधरीले बयान दिइसकेका छन्। प्रहरीले अरुण चौधरीलाई पक्राउ गरेर अनुसन्धानका लागि केही दिन आफ्नो हिरासतमा समेत राखेको थियो। बाँसबारीको जग्गा नितान्त आर्थिक विषय रहेको दावी गर्दै त्यो राजनीतिक विषय बन्नु दुःखद रहेको बताएका छन्। पत्रकारहरूसँग कुरा गर्दै लगानीकर्ता र करदातालाई राजनीतिकरण गर्न खोजिएको विनोद चौधरीले टिप्पणी समेत गरे। 42 वर्ष अगाडि जग्गाको मूल्य कति नै पर्थ्यो होला। हजारौं रोपनीको निजी औद्योगिक ग्राम स्थापना गर्ने ग्रुपले मुलुकभरि नै 140 वर्षदेखि र अझै व्यवस्थित रूपले 80 वर्षदेखि विभिन्न परियोजना गर्ने ग्रुपले 10 रोपनी जग्गाको बारेमा कुनै प्रकारको कुदृष्टि राख्छ भन्ने सोच्नु नै विकृति मानसिकताको उपज बाहेक केही होइन, चौधरीले भनेका छन्। 45 वर्षको यात्रापछि मैले आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु पर्दैन, गृहमन्त्री रवि लामिछानेप्रति कटाक्ष गर्दै उनले भने, त्यो पनि खास गरिकन स्टन्ट गर्नेहरूलाई। सीआईबीका अनुसार चौधरी परिवारले बाँसबारी छाला जुत्ता कारखानाको नाममा रहेको 10 रोपनी जग्गा विक्रमसम्म 2052 साल साउन 12 गते 36 लाख रुपियाँ सरकारलाई दिएर आफ्नो नाममा पारेको थियो। स्तरीय छालाको जुत्ता उत्पादन गरी आयात प्रतिस्थापन गर्ने उद्देश्यसहित स्थापना भएको उक्त उद्योग राज्यको निजीकरण गर्ने नीति अनुरूप मिति 2049 सालमा निजीकरण गरिएको प्रतिवेदनमा उल्लेख छ। निजीकरण गर्नु पूर्व बाँसबारी छाला जुत्ता उद्योगले गुणस्तरीय जुत्ता उत्पादन गर्दै आएको थियो। विनोद चौधरी एकपटक थाइल्यान्ड गएर स्ट्यान्ड चाउचाउको लोकप्रियता पत्ता लगाए। त्यहीँबाट उनलाई आफ्नो ब्रान्ड वाइवाई सुरु गर्ने विचार आयो। अवसरवादी विनोदले पनि नेसनल पानासोनिकसँग साझेदारी गरेर देशमा सुजुकी कारहरू बेच्ने प्रयास गरे। लेखाको चासोका कारण विनोद चौधरी चार्टर एकाउन्टेन्ट पढ्न चाहने थिए, तर भारत जाने योजना थियो। तर बुबालाई हृदय रोग भएको पत्ता लागेपछि उनले योजना नै त्याग्नु पर्यो। चौधरीले सन् 1990मा सिङ्गापुरमा सिनोभेसन ग्रुप खोलेका थिए। सन् 1995मा नोबेल ब्याङ्कमा दुवै सरकारको नियन्त्रित हिस्सेदारी किनेका थिए। व्यवसायका अलावा विनोद चौधरी सक्रिय राजनीतिज्ञ हुन्, जो आफ्नो परोपकारी कार्यका लागि परिचित पनि छन् भन्ने दावी गरिएको छ। विनोद चौधरीले 2015को विनाशकारी भूकम्पबाट ध्वस्त भएका विद्यालय र घरहरू पुनर्निर्माण गर्न सहयोग गर्न 20 करोडभन्दा बढी दान गरेका थिए। उनले वाइवाई चाउचाउका 5 लाख प्याकेट, हजारौं जुसका डिब्बा र खाँचोमा परेका मानिसहरूलाई खाना र पानी पनि दान गरेको दावी गरेका छन्। तर नेपालमा कर तिर्ने मध्येमा उनी एक नम्बरमा आउन सक्दैनन्। सरकारी जग्गा 36 लाखमा मात्र हत्याउनु आफू बस्न निकै उपाय खोजेको अनुसन्धानले देखाएको छ। चौधरीले आफूमाथि राजनीतिक पूर्वाग्रह गृहमन्त्री रवि लामिछानेले राखेको बताएका छन्। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।